नयाँ पिँढीले हाम्रोभन्दा उन्नत विचार लिएर आयो, मजदुर किसानको पक्ष लिएर आयो भने त सेल्युट गर्नु पऱ्यो नि त। बाबुरामजीले चाहिँ मार्क्सवादी कित्तामा नै हैन, मार्क्सवादकै एउटा उन्नत इन्टरप्रिटेसन त नेपालको निम्ति एउटा मौलिक व्याख्या गर्ने प्रयत्न गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। अब मार्क्सवाद पनि पुरानो, अर्को पनि पुरानो भन्ने जस्तो कहिलेकाहीँ भाव जान्छ उहाँको, हैन। र नयाँ कता के को कुरामा अलिकति बडा आकर्षित भए जस्तो, स्टन्टहरूमा आकर्षित भए जस्तो जो देख्छु मैले, त त्यस्तो नहोस्। उहाँ हामीभन्दा अग्रज पनि हुनुहुन्छ, हैन, उमेरले पनि जेठो हुनुहुन्छ र उहाँले चाहिँ मार्क्सवादी किल्लाभित्रै मजदुर किसानकै शिविरमा उहाँ बसिदिए, बोलिदिए, काम गरिदिए राम्रो हुन्छ भन्ने मेरो कामना छ। म सम्भव भएसम्म हैन कोसिस गर्छु कि यही हाम्रो पार्टीलाई पुनर्जीवित गर्ने, एउटा नयाँ पार्टीको रूपमा उभ्याउने जनताको अगाडि।
नेतृत्वको कडा आलोचना गर्ने व्यक्तिका रूपमा तपाईँ अगाडि देखिनु भएको कारणले गर्दा त्यसले त्यो ठाउँ पुर्याउँछ कि पुर्याउँदैन भन्ने प्रश्न हुन्छ।
होइन, स्वाभाविक रूपमा मैले त प्रयास गर्ने कुरा हो, हैन। अब धेरै इलिमेन्ट्सहरू मिल्नुपर्छ, हैन, पार्टीले त्यो पुनर्जीवन पाउनको निम्ति, हैन। अब ठुलो चाहिँ सबै चिजहरू जुट्नुपर्छ, त्यो एकजनाको प्रयत्नले हुने कुरा होइन, हैन। र फेरि कुरा के छ भने तपाईँले क्लियर के हुनुहुन्छ भने मैले हाम्रा नेताहरूको आलोचनात्मक समर्थन गर्छु जहिले पनि। अब राम्रो कुरा सुनिन्छ एकता भन्ने कुरा, तर हामीले अनुभव त अस्ति भर्खरको सिक्नु पऱ्यो नि त, अस्ति भर्खर लेसन लिनु पऱ्यो नि त। नेकपा बनाएकै हो नि त, खै त टिक्यो त, झन् भाँडा भैलो भयो, झन् कमजोर भइयो।
अनि सबै वामपन्थी पार्टीहरू बिचमा नै अहिले यस्तो दुई लाइनको सङ्घर्ष चलिरहेको अवस्थामा अब त्यो सबै एक हुन्छन् र यो देशको विकास गर्छन् भन्ने आशा पनि कति गर्ने?
नै मुख्य कुरा जस्तो अब तपाईँले जहाँ भन्नुभयो, अब एकीकृत समाजवादी पार्टीमा अध्यक्षको विरुद्ध मुद्दा चलिराखेको छ, त्यो अदालतले त्यसलाई छिनोफानो गरोस्, हैन, तर त्यो त उहाँ व्यक्तिको कुरा हो, अध्यक्षको कुरा। तर एकीकृत समाजवादी भनेकोसँग हाम्रो मित्रवत सम्बन्ध छ,
कार्यगत एकता हुन्छ, तत्काल निकट भविष्यमा नै वामपन्थी दलहरू एक हुने सम्भावना छैन, यहाँको सङ्केत यही हो नि त,
त्यसको निम्ति धेरै काम गर्नुपर्छ।
कुर्नुपर्छ।
हजुर,
अब पछिल्लो पटक चाहिँ गणतन्त्र आइसकेपछि गणतन्त्रको प्रमुख राष्ट्रपतिलाई लिएर पनि अलिकति चर्चा भएको छ। तपाईँको पार्टीबाट उपराष्ट्रपति बनिसक्नु भएको व्यक्तित्व चाहिँ पार्टीमा पुनः प्रवेश गरेर अहिले सक्रिय रूपमा पनि पार्टी जीवनमा हुनुहुन्छ भने नेकपा एमाले चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई रोकेको अवस्था छ र विद्यादेवी भण्डारीले फेरि यतिखेर अब कडा चुनौती दिने नै देखिएको छ। उहाँले आफ्नो चाहिँ सम्पर्क कार्यालय पनि खोलिसकेको अवस्थामा यो उहाँहरूको पनि त्यही दुई लाइनको शक्ति सङ्घर्षै हो, यो स्पष्ट बुझिएको छ। तपाईँ चाहिँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ, किन रोकियो र गणतन्त्रको गौरव भन्दै गर्दा गणतन्त्र स्थापना गर्ने, गणतन्त्रको जग बसाल्ने त तपाईँहरू हो, तपाईँहरूले नै फेरि उपराष्ट्रपतिलाई चाहिँ पार्टीभित्र तानिसकेको अवस्था, अब राष्ट्रपति जस्तो पद चाहिँ त्यसरी आउनुहुन्थ्यो हुँदैन थियो, के भन्न चाहनुहुन्छ?
र यस विषयमा मैले धेरै सोचेको छैन, हैन। अब कानुनी रूपमा त्यसको बाधा छैन, जो पनि आउन सक्ने भयो, हैन।
छैन।
अब अरू हिसाबमा त्यो व्यक्तिले पनि सोच्ने कुरा हो, हैन, किनभने अब पार्टीभित्र आएपछि त आलोचना हुन्छ, आत्मालोचना हुन्छ, प्रशंसा हुन्छ, निन्दा हुन्छ, सबै हुन्छ नि त। त त्यो पार्टीको क्याडरको रूपमा भयो नि त, अब त पार्टीको एउटा कार्यकर्ताको रूपमा अथवा नेताको रूपमा भयो नि त। त त्यो स्थितिमा त त्यो सबै बेहोर्नु पर्यो, त्यहाँ पाइने मान सम्मान, त्यहाँ पाइने आलोचना सबै गर्न तयार भएर कोही आउँछ भने त्यो आउँछ, हैन। तर फेरि त्यो पार्टीले गर्ने कुरा पनि हो, सम्बन्धित पार्टीले गर्ने कुरा पनि हो। तर मुख्य कुरा के हो त भन्दा सबै पार्टीभित्र यो कस्तो एकदम यसलाई सजिलोमा म के भन्छु भने नानी जन्मियो साथी जन्मिएन भन्छन् नि, साथी नजन्मेपछि त सुत्केरीलाई बचाउनै सकिँदैन। त नेपालको हालत त्यही छ। गणतन्त्र भन्ने नानी जन्मियो, तर त्यो गणतन्त्र लागू गर्नुपर्ने जो साथी भनिन्छ नि, हैन, त्यो भएन क्या। त त्यो यन्त्रणामा सबै पार्टीभित्र त्यो चलिराखेको छ। त त्यो कहाँबाट अभिव्यक्त हुने, कहाँबाट, जस्तो भूकम्प आउँछ या मतलब ज्वालामुखी आउँछ नि त, सबभन्दा कमजोर भाग खोजेर त्यो निस्किन्छ क्या। त पार्टीले पनि कुनै पात्र मार्फत कुनै घटना मार्फत ती अन्तर्विरोधहरू बाहिर आउँछन्। तर कुरा के बुझ्नु पर्यो त भन्दाखेरि सबै पार्टी ठुला साना जति पनि पार्टी छन् त त्यहाँ पार्टीभित्र कचिङ्गल छ, झैझगडा छ, विग्रह छ, त्यहाँ स्वस्थ सङ्घर्ष छैन। म सम्भव भएसम्म होइन कोसिस गर्छु कि यही हाम्रो पार्टीलाई पुनर्जीवित गर्ने, एउटा नयाँ पार्टीको रूपमा उभ्याउने जनताको अगाडि।
नेतृत्वको कडा आलोचना गर्ने व्यक्तिका रूपमा तपाईँ अगाडि देखिनु भएको कारणले गर्दा त्यसले त्यो ठाउँ पुर्याउँछ कि पुर्याउँदैन भन्ने प्रश्न हुन्छ।
होइन, स्वाभाविक रूपमा मैले त प्रयास गर्ने कुरा हो होइन। अब धेरै इलिमेन्ट्सहरू मिल्नुपर्छ होइन, पार्टीले त्यो पुनर्जीवन पाउनको निम्ति होइन। अब ठुलो चाहिँ सबै चिजहरू जुट्नुपर्छ, त्यो एकजनाको प्रयत्नले हुने कुरा होइन होइन। र फेरि कुरा के छ भने तपाईँले क्लियर के हुनुहुन्छ भने मैले हाम्रा नेताहरूको आलोचनात्मक समर्थन गर्छु जहिले पनि, तर मर्यादित गर्छु, बुझ्नुभयो त? म जहिले पनि त्यो मर्यादित हुने कोसिस गर्छु होइन।
अनि तपाईँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ।
त त्यसैले अब यो चाहिँ मेरो विचारमा चाहिँ यो नै मार्क्सवाद हो होइन। त अब हामीले गर्न सकेनौँ भने स्वाभाविक रूपमा अर्को आउँछ, त्यसलाई स्वागत पनि गर्न सक्नुपर्छ। हामीले नसकेपछि नयाँ पिँढीले हाम्रोभन्दा उन्नत विचार लिएर आयो, मजदुर किसानको पक्ष लिएर आयो भने त सेल्युट गर्नु पऱ्यो नि त होइन। हामी बाधा बन्न भएन क्या।
पछिल्लो पटक मोहन वैद्य किरणको स्वास्थ्य अवस्था गम्भीर छ अथवा चाहिँ उहाँ चाहिँ अस्वस्थ हुनुहुन्छ भन्दै गर्दाखेरि तपाईँहरू सहयात्री, तपाईँहरूका त चाहिँ अभिभावक पनि भनौँ न उमेरका हिसाबले पनि, अब उहाँहरूको अवस्था कस्तो छ? तपाईँहरूको पार्टीबाट छुटेर गएका विभिन्न व्यक्तित्वहरूमध्ये उल्लेखनीय व्यक्तित्व बाबुराम भट्टराई पनि हो। बाबुराम भट्टराई यो अहिले तपाईँहरू बिचको यो तपाईँहरूको पार्टीमा भएको यो खालको जुन विवाद जस्तो छ एक खालको, त्यसबाट उहाँले त्यसलाई कसरी लिनुभयो होला, केही बुझ्नु भएको छ?
होइन। बाबुरामजीले अब यसलाई चाहिँ सोलोडोलो हेर्नुहुन्छ माओवादीलाई क्या, यसलाई चाहिँ द्वन्द्वात्मक भएर हेरिरहनु भएको छैन मलाई, मेरो विचारमा। अब वैद्यजीको सुस्वास्थ्यको म कामना गर्दछु होइन। एकपटक म गएको पनि थिएँ भेट्नका निम्ति, उहाँलाई चाहिँ आइसियुमा राखेको थियो, उहाँसँग त भेट हुन सकेन, तर उहाँको परिवारलाई भेटेर म फर्केँ। अब यो पार्टीलाई 63-64मा होइन एउटा नयाँ र एकदम साहसपूर्ण जोखिमपूर्ण बाटोमा लैजानु पर्ने जो जरुरी थियो, त्यति बेला बाबुरामजी पनि नेतृत्वमा हुनुहुन्थ्यो र अध्यक्षलाई पनि निकै प्रभाव पार्न सक्ने ठाउँमा हुनुहुन्थ्यो। अब उहाँले आफ्नो समीक्षा आफै गरेको राम्रो होइन। र अहिले पनि के लाग्छ भने बाबुरामजीले चाहिँ मार्क्सवादी कित्तामा नै होइन, मार्क्सवादकै एउटा उन्नत इन्टरप्रिटेसन त नेपालको निम्ति एउटा मौलिक व्याख्या गर्ने प्रयत्न गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। अब मार्क्सवाद पनि पुरानो, अर्को पनि पुरानो भन्ने जस्तो कहिलेकाहीँ भाव जान्छ उहाँको होइन। र नयाँ कता के के कुरामा अलिकति बडा आकर्षित भए जस्तो, स्टन्टहरूमा आकर्षित भए जस्तो जो देख्छु मैले, त त्यस्तो नहोस्। उहाँ हामीभन्दा अग्रज पनि हुनुहुन्छ होइन, उमेरले पनि जेठो हुनुहुन्छ र उहाँले चाहिँ मार्क्सवादी किल्लाभित्रै मजदुर किसानकै शिविरमा उहाँ बसिदिए, बोलिदिए, काम गरिदिए राम्रो हुन्छ भन्ने मेरो कामना।